त्यही भएर हजुर हामीले हर प्रकारका यज्ञ गर्दा विचारलाई शुद्ध बनाउनुपर्छ। विचार भनेको एउटा बिउ हो के, बीज है। बीज जस्तो रोपियो फल त्यस्तै आउने हो है। मकैको दाना लगेर रोपेर मास फल्दैन। रिठा रोपी कहाँ पाउँछौ अनि कागती भन्ने छ नि एउटा है। फल रोपेको छ रिठाको, गिठाको फल लगाएर रोपेको छ अनि उसले खोज्छ कागती है। किनकि बीज जे रोप्यो त्यही नै आउने हो नि। त्यस्तै प्रकारले हजुर हाम्रो विचार पनि त्यही नै हो। विचार भनेको एउटा बिउ हो, विचार भनेको बीज हो। त्यो बीज के हुनु पर्यो? पाक्नु पर्यो। पाक्यो भने के हुन्छ? उम्रिन्छ। पाकेन भने उम्रिन्छ र? उम्रिँदैन। भर्खरको दुधिलो मकै लगेर जमिनमा माटोमा गाडेर हुन्छ? हुँदैन। त्यो मकै के गर्नु पर्यो? पकाउनु पर्यो। मकै अत्यन्त पाक्यो भने बल्ल उम्रियो अनि बल्ल हामीले फल पाउँछौँ। मकै पाकेन भने उम्रिँदैन। त्यस्तै प्रकारले विचार पनि यस्तो हुनुपर्छ, जसरी पाकेको बीज उम्रिन्छ त्यस्तै प्रकारले यो विचार पनि अनुभव र परिस्थिति अनुरूपको हुनुपर्छ, तब मात्र त्यसको फल आउँछ अरे के। हेर्नु, लिएर जाने त होइन फेरि है। सिकन्दर थाहा छ नि हामीलाई, सिकन्दर कति धनी थियो? बडो धनी थियो, बडो धनी सिकन्दर थियो। तर उसले जाने बेलामा के भन्यो? मेरो हात खाली बनाएर लानु है भनेर उपदेश दियो होइन, ताकि विश्वले देखोस्, जगतले देखोस्, प्राणीहरूले देखोस्, आज सिकन्दर जस्तो व्यक्ति पनि मर्दाखेरि खुल्ला हात गरेर जाँदो रहेछ भनेर विश्वले चिनोस्। लिएर त केही गएन नि उसले। त्यस्तै प्रकारले हजुर हामीले पनि लिएर जाने होइन, हामीले बोकेर जाने होइन। त्यही भएर हजुर हामीले के गर्नु पर्यो? विचारलाई राम्रो बनाउनु पर्यो। जब राम्रो विचारको लगानी हामीले गऱ्यौँ भने जीवन त्यसै सुध्रिन्छ अरे। समय त कहिले पनि परिवर्तन त हुँदैन, समय एउटै हो। परिवर्तन हुने भनेको विचार हो, नराम्रो बन्ने भनेको विचार हो। नराम्रो विचार ल्यायौँ भने हामीले दुःख पायौँ, राम्रो विचार ल्यायौँ भने सुख पायौँ। त्यही भएर जस्तो बीज रोपिन्छ त्यस्तै प्रकारको फल फल्छ। त्यो बीज कस्तो हुनु पर्यो? ज्ञान भएको हुनु पर्यो, पाकेको हुनु पर्यो। हेर्नु, पाकेको बीज मात्रै उम्रिन्छ अरे के। हेर्नु, त्यही भएर हजुर हामीलाई पनि अधिकार आउनुपर्छ। ज्ञान हुनको लागि अधिकार चाहिन्छ नि। अधिकार कृतः वक्ता भन्छ नि अधिवक्तालाई, होइन? अधिवक्तालाई के भन्यो? अधिकार कृतः वक्ता, उसले अधिकार पायो। के को अधिकार पायो? फाइल बोक्ने अधिकार उसले पाएको छ होइन। कालो कोट लगाउँछ, फाइल बोक्छ, ऊ न्यायाधीश समक्ष पुग्छ। हजुर हाम्रो पीडा एउटा फाइलमा लेखेर हजुर हामीले यो फाइल बोकेर सिधै न्यायाधीशलाई लगेर दिन मिल्छ? हेर्छ होला न्यायाधीशले? हजुर हामीले लगेको फाइल हेर्दैन। हजुर हाम्रो फाइललाई कसले लानु पर्यो? वकिलले लानु पर्यो। किन? त्यो वकिलले अधिकार पाएको छ, ऊ अधिकारकृत वक्ता अधिवक्ता बनेको छ। उसले अधिकार पाएको हुनाले उसले लगेको फाइल बल्ल अधिवक्ताले हेर्छ, हेर्नु, न्यायाधीशले हेर्छ। नभए हजुर हामीले लगेको फाइल उसले हेर्दैन। त्यस्तै प्रकारले हजुर हामीले पनि हर प्रकारका कुरामा अधिकारी बन्नुपर्छ। त्यो अधिकारी बन्नको लागि अत्यन्त पाक्नुपर्छ। त्यो पाक्यो भने के हुन्छ? त्यसको फल मिठो हुन्छ, उम्रिन्छ के। बर पिपलका वृक्षमुनि कति दाना खसेका हुन्छन् थाहा छ नि? देखाएको छौँ नि हामीले, समीका बोट, बरका बोट, पिपलका बोटमा त्यहाँ बढार्ने हो भने बोराका बोरा दाना निक्लिन्छ होइन? त्यो बोटको वृक्षमुनि एउटा बीज उम्रिन्छ कहिले? त्यहाँ उम्रिया देखिन्छ? देखिँदैन। एउटा बीज त्यहाँ उम्रिँदैन। तर त्यही एउटा दानालाई एउटा चराले खायो भने त्यो चरालाई अब जमिन चाहिन्छ कि चाहिँदैन? ल विचार गर्नु, चरालाई जमिन चाहिन्छ कि चाहिँदैन? हजुरको छतमा गएर उमारिदिएको छ पिपललाई, त्यहाँ चट्टानमा पनि वृक्ष उम्रेको छ, चट्टानमा पिपल उम्रिएको छ, चट्टानमा बर उम्रिदिएको छ। त्यो चराले त्यो बिउलाई कसरी खाएर कसरी पकायो होला? हेर्नु त, कति पाक्यो। आज माटो पनि चाहिएन, चट्टानमा पनि उम्रिन सक्यो। हो, यो भन्न खोजेको हजुर हाम्रो ज्ञान पनि यस्तै हुनु पर्यो भने हो।
हजुर हामीले सिकिसकेपछि, हजुर हामीले जानिसकेपछि, हजुर हामीले बुझिसकेपछि ज्ञान यस्तै प्रकारले पाक्यो भने अनि बल्ल हजुर हाम्रो मोक्ष हुन्छ, मुक्ति हुन्छ, हाम्रो जीवन सार्थक बन्छ। अब हजुर हामीले गर्नुपर्ने कर्म के रहेछ? विचारलाई शुद्ध बनाउनु पर्ने रहेछ। विचार भनेको बिउ हो। बिउ राम्रो भयो भने उम्रिन्छ, यदि राम्रो भएन भने कुहिएर जान्छ। त्यस्तै प्रकारले हजुर हाम्रो विचार राम्रो भयो भने हामीले मार्ग राम्रो बनाउँछौँ। हजुर हाम्रो विचार अशुद्ध भयो भने हजुर हाम्रो मार्ग नराम्रो बन्छ। त्यो नराम्रो मार्गले हजुर हामीलाई पीडा दिन्छ, दुःख दिन्छ। अब ततै कारणले विचार।